नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। सिंह राशि। सिंह राशि हुनुभएका सबैजनालाई मेरो तर्फबाट अनि हाम्रो तर्फबाट 2018 ह्याप्पी न्यू इयर, नयाँ वर्षको सबैजनालाई शुभकामना हामी प्रदान गर्दछौँ। र यो सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि राशिफल यस प्रकार रहेको छ। जस्तै कि सिंह राशिलाई पोलिटिकल्ली यो इयर एकदमै राम्रो छ, पोलिटिक्समा तपाईँ लागिराख्नु भएको छ, पोलिटिकल कार्यहरू गरिराख्नु भएको छ र तपाईँको राशि सिंह हो भने लकिली फर्चुनेटली तपाईँलाई यो इयर एकदमै सपोर्टिभ छ। यो इयर तपाईँले धेरै प्रोग्रेसहरू गर्न सक्नुहुन्छ, राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप सामान्य नै रहन्छ। तपाईँहरूको स्टडिजको बारेमा जाने हो भने एग्रिकल्चर, हेल्थ, मेडिकल योसँग रिलेटेड कुनै पनि सब्जेक्ट्सहरू पढ्दै हुनुहुन्छ भने यो सब्जेक्टमा तपाईँलाई इम्प्रुभमेन्ट्स गर्ने र राम्रो सफलता हासिल गर्ने टाइम एकदमै राम्रो छ 2018। त्यसैले सक्सेस हासिल गर्नुहोस्, राम्रो रहनेछ। र सिंह राशि हुनुभएका व्यक्तिहरूमा ब्लड प्रेसरको प्रब्लम्सहरू, डायबिटिजको प्रब्लम्सहरू देखिन सक्छ यो इयर। यसलाई अलिकति केयर गर्नुहोला। तपाईँले सूर्यलाई जल चढाउने कुरालाई निरन्तरता दिनुहोला। आइतबारको दिन सूर्य उदय भइसके पछाडि 12 बजीभन्दा अगाडि सूर्यलाई जल चढाउनु होला, किनकि 12 बजीभन्दा पछाडिको रेडिएसन्सहरूमा अलिकति केही प्रब्लम्सहरू छ, अल्ट्राभायोलेन्ट रेडिएसन्सहरू थुप्रै कुराहरू हुन्छ। त्यसैले 12 बजीभन्दा अगाडिको सूर्यको किरणलाई जल चढाउने गर्नुहोला। स्पेसली तपाईँले आफ्नो घरको सुत्ने कोठा जुन छ त्यसलाई नर्थ इस्टतिरको डिरेक्सनमा राख्नुहोला। घरको नर्थ इस्टतिरको रुममा तपाईँले आफ्नो स्लिपिङ रुम बनाउनु भयो भने त्यो तपाईँको लागि पर्फेक्ट रहनेछ। र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अरू कुराहरू नर्मल नै छ। बिजनेसको हिसाबले जब जागिर गर्ने व्यक्तिहरूको लागि सामान्य नै छ। स्पेसली पोलिटिक्समा अगाडि बढ्ने व्यक्तिहरूको लागि यो इयर राम्रो छ, जसको राशि सिंह हो। तपाईँहरूको लागि लकी नम्बर रहेको छ 1, लकी कलर रहेको छ रेड कलर, लकी डिरेक्सन तपाईँहरूको लागि साउथ डिरेक्सन। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई र सबभन्दा राम्रो राशि तपाईँहरूको लागि रहेको छ मेष राशि। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018। र अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।